बाबु ढुङ्गाले हान न, देउबा गाडीले हान्नुपर्छ।
प्रहरीको दमनबाट
यो एमसीसी कुनै हालतमा राष्ट्रघाती एमसीसी हो, यो एमसीसी खारेज हुनुपर्छ भन्ने विषयमा हामी लागेको हो। हामी यस विषयमा हामीले यो विदेशी दलालहरूले एमसीसी कार्यान्वयन गर्नु खोज्छ भने हामी यो देशको लागि, देशको स्वाधीनताको लागि।
दर्शकवृन्द देख्न सक्नुहुनेछ, प्रहरी बलमाथि यतिखेर जनताले प्रहार गरिरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुनेछ।
भवन अगाडिसम्म पुगिसकेको छ। दुईतिरबाट पानीको फोहोरा चलाउँदा पनि यतिखेर प्रहरीले यो आक्रोशलाई नियन्त्रणमा लिन सकेको छैन। देख्न सक्नुहुनेछ तपाईँहरूले।
पुलिसले पेल्यो, फेरि पेल्यो, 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 पुलिसले पेल्यो, पुलिसले पेल्यो, पेल्यो।
बानेश्वर चोकमा अहिले
नबस है, यहाँ नबस।
असुर भने आँसु ग्यास भने यो लास्टै उनीहरूतिरै गयो नि।
आँखा त
जनताको शक्ति समक्ष के लाग्दो रहेछ।
त्यो गाडी त स्टार्टै
जे भए पनि गोली चलाउनु चाहिँ नमिल्दो रहेछ, यो कुरा पनि यहाँबाट बुझिन्छ होइन। नत्र भने त यस्तो अवस्था थियो कि यहाँनिर पुलिस प्रशासनलाई पुरै ड्याप। अब यिनीहरूले चाहेको भए त फायरिङ गर्थे नि, तर मिल्दैन। गन त लिएर हिँडेछ नि, फायर होइन, यहाँनिर त एक दुईलाई ठोके पनि मिस फायर भएर भएको भन्दा कुरा सेल्टिन्छ।
यार अर्को मुख पनि छ यार कालो।
आन्दोलनकारीहरू बचेर भाग्नु भएको छ भने।